नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा यहाँहरुलाई स्वागत छ। हामी पल पलका अपडेटहरू लिएर आउने गर्दछौँ। सही क्रममा अहिले पनि हामी तपाईलाई उपनिर्वाचनको अपडेटहरू लिएर आएका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। यी अपडेटहरूमा तपाईलाई जानकारी दिनको लागि हामी उपस्थिति भइसकेका छौँ। इलाम क्षेत्र नम्बर 2 मा भएको उपनिर्वाचनमा मतगणना भइरहेको छ। तथापि मतगणनामा इलाममा मतगणना भइरहँदा झडपको स्थिति आइसकेको थियो। रासपा कार्यकर्ताहरूले काङ्ग्रेसका कार्यकर्ताहरूले आक्रमण गर्न खोजेपछि पुलिसले हवाई फायरसम्म गर्नु परेको थियो र अहिले भने पूर्ण नियन्त्रणमा आएको छ स्थिति। फेरि अहिले मतगणना सुरु भएको छ। यति बेला 5000 मतगणना गनिसकेको छ। आउनुहोस्, इलाम 2 मा बझाङ 1 मा भएको उपनिर्वाचनको पछिल्लो मत परिणाम अनुसार काङ्ग्रेस र एमाले बीच निकै प्रतिस्पर्धा भएको देखिन्छ। इलाममा 5555 मतगणना हुँदा नेपाली काङ्ग्रेसले 2530 लिएको छ भने यसै गरिकन एमाले 2200 मत लिएर पछ्याइरहेका छन्। यसैगरी नेपाली जनता दलका शेरबहादुर सुनारले 11 मत पाएका छन्। अन्य उम्मेद्वारहरूले दोहोरो अङ्क पनि पुगेको छैन। इलाममा 19 उम्मेद्वार छन् भने 61,267 मत खसेको छ। यसैगरी बझाङमा 2767 मतगणना हुँदा एमालेका मदन बहादुर भण्डारी प्रतिस्पर्धी काङ्ग्रेसका अभिषेक कुमार सिंहभन्दा दोब्बर मतले अगाडि छन्। एमालेका भण्डारी 1303 मत छ भने काङ्ग्रेसका सिंहको 665 मत आएको छ। त्यस्तै तेस्रो नम्बरमा रहेका नेकपा माओवादी केन्द्रका जनक बुढाले 401 मत पाएका छन् भने 369 मत पाएको नेपाली नेकपा एकीकृत समाजवादीका दिलबहादुर सिंह चौथो नम्बरमा छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका किशोर कुमार खड्का 20 मत पाएका छन्। अन्य उम्मेद्वारहरूको मत 10 भन्दा कम छ। बझाङमा 11 उम्मेद्वार छन् भने 30,318 मत खसेको छ। अब यसै गरी फेरि लागौँ इलामतर्फ। इलाममा निकै रोमान्टिक र रोचकपूर्ण तरिकाले मतगणना भइरहेको छ। यद्यपि त्यहाँको अवस्था कति कति बेला गम्भीर हुन खोजे पनि पुलिसले नियन्त्रणमा लिएको छ र अहिले निकै शान्तपूर्वक शानदारपूर्वक तरिकाले ढङ्गबाट चाहिँ गणना भइरहेको छ। दर्शक महानुभावहरू, यहाँको हामीले अपडेट तपाईँहरूलाई पल पल दिने नै छौँ। सभापति शेरबहादुर देउवाले शुभकामना दिएसँगै उनका उम्मेद्वार डम्बरबहादुर खड्कालाई खापेको छ। यतिसम्म खापेको छ कि उनी विरुद्ध अहिले प्रतिस्पर्धीमा नेकपा एमालेका उम्मेद्वार स्वाङ नेमाङ लडिरहेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टी चौथो नम्बरमा छ। यसैगरी मुडा स्वतन्त्रबाट उठेका मुडा तिस्रो नम्बरमा रहेका छन्। यसैगरी विभिन्न अपडेटहरू आइरहेको छ। दर्शक महानुभावहरू, तपाईँहरूलाई हामी अपडेट गराउनेछौँ। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया हाम्रो तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। यसैगरी जो उपनिर्वाचनमा इलाममा देखिएको यो रोनक र रोचक तरिकाले निकै उत्साहता पनि देखेका छन् भने कोही नेताहरू दुखी जस्तो पनि देखिएका छन्, तर अहिले यति नै दुखी नै हुनुपर्ने अवस्था देखिएको छैन। 5000 मात्र मतगणना भएको छ। डम्बरबहादुर खड्का उत्साहित रहेको देखिन्छ। उत्साहितका साथ उनीहरू बजार आसपास क्षेत्रमा घुमिरहेका छन्, टिभी हेरिरहेका छन्, टिभीबाट मतगणना गरिरहेका छन्। उनका कर्मचारी अथवा उनका कार्यकर्ताहरूले त्यहाँ गएर प्रत्यक्ष रूप पनि हेरिरहेका छन्। यसैगरी सुभाष नेवाङ पनि प्रतिस्पर्धी रूपमा उत्रिएका छन्। डम्बर खड्का र सुभाष नेवाङको कसले जित्छ बाजी भन्दा पनि अहिलेको प्रतिस्पर्धामा यी दुईजना उत्रिरहेका छन्। स्वतन्त्रबाट उठेका डकेन्द्र सिंह थेग्मीले पनि 1120 मत पाइसकेका छन्। यसैगरी 4 नम्बरमा रहेको छ राष्ट्रिय स्वतन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टीले भने 105 मत मात्र पाएको अवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टीको आशा भरोसा जनताको केन्द्रित र ध्यान आकर्षण गर्ने ठाउँ रहे तापनि अहिले भने त्यति खासै भोट भने आएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको के कस्तो छ आउन जानकारी नै छ। दर्शक महानुभावहरू, हामी तपाईँहरूलाई अपडेट दिइ नै रहनेछौँ। दर्शक महानुभावहरू, अर्को खबरतर्फ जाउँ। आजको अर्को निकै महत्त्वपूर्ण खबर रहेको छ। परीक्षा कडाई गरेपछि हत्तीखेतान क्याम्पसमा तोडफोड भएको छ। दर्शक महानुभावहरू, आउनुहोस् यसबारे पनि अलिकति चर्चा गरौँ। वीरगञ्जमा रहेको हरिखेतान बहुमुखी क्याम्पसमा आइतबार विद्यार्थीहरूले तोडफोड गरेका छन्। कक्षा 12 को परीक्षामा सहभागी नेसनल इन्फोटेक NIE कलेजका विद्यार्थीहरूले क्याम्पसमा तोडफोड गरेका हुन्। आइतबार भएको कक्षा 12 को परीक्षामा खटिएका सर्वेक्षकहरूको परीक्षा मर्यादित बनाउने बहानामा आफूहरूलाई पटक पटक मानसिक यातना दिएको आरोप लगाउँदै आएका आक्रोशित विद्यार्थीहरूले क्याम्पसमा तोडफोड गरेका हुन्। तोडफोडबाट क्याम्पस भवन, क्याम्पसको बस, गाडी, मोटरसाइकल, फर्निचर लगायतका क्षति पुगेको प्रहरीले जनाएको छ। परीक्षा चलिरहेको समयमा सम्प्रेक्षकहरूको बिना कारण आफूहरूको उत्तर पुस्तिका खोस्ने, कलम भुइँमा खस्दा पनि टिप्न नदिने लगायतका मानसिक यातना दिएको भन्दै विद्यार्थीहरूले परीक्षा सकिएपछि क्याम्पसमा तोडफोड गरेका हुन्। तोडफोडमा उत्रिएका एक विद्यार्थीले भने, सर्वेक्षणको काम परीक्षालाई मर्यादित बनाउने हो, परीक्षितलाई अनावश्यक दुःख दिने होइन। तर हरि खेतानीका सर्वेक्षणहरूले हामीलाई बिना कारण दुःख दिएका थिए। झरेको पेन उठाउँदा पनि समेत उत्तर पुस्तिका खोसेर निष्कासित गर्ने धम्की दिएका थिए। तोडफोड हुन थालेपछि तनावग्रस्त बनेको स्थिति नियन्त्रणमा लिन र लिनका लागि क्याम्पस परिसरमा ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको थियो। प्रहरीले स्थिति नियन्त्रणमा लिएको वडा प्रहरी कार्यालयका वृत्तका प्रहरी निरीक्षक पुष्कर बोगटीले जानकारी दिएका छन्। क्याम्पसमा तोडफोडपछि विद्यार्थीहरूले जुलुस निकाल्दै जिल्ला प्रशासन कार्यालयमा पुगेर आइतबारको परीक्षा रद्द गर्न माग गरेका थिए। यता हरिखेतान क्याम्पसका निर्मित क्याम्पस प्रमुख किशोर राय यादवले भने विद्यार्थीहरूले लगाएको आरोप निराधार रहेको बताएका छन्। उनले परीक्षा हलमा चिट चोर्न नदिएपछि त्यसैको निहुमा एनआई कलेजका विद्यार्थीहरू तोडफोडमा उत्रिएको बताए। क्याम्पसमा तोडफोडबाट भएको क्षतिपूर्ति एनआई कलेजकोले बेहोर्नुपर्ने समेत उनले आरोप लगाएका छन्। दर्शक महानुभावहरू, हाम्रो देशमा के हुँदैछ? क्याम्पसमा तोडफोड, बस दुर्घटना, सबै जति पनि हाम्रो सामाजिक सञ्जालमा अथवा हाम्रो समाजमा भएका चिजहरू तोडफोड र तोडफोड मात्र किन हुने गरेको छ? आजभोलि नेतादेखि सर्वसाधारण विद्यार्थीदेखि ड्राइभर, ड्राइभरदेखि पुलिस, महिला पुरुष, बालबालिका सबैमा यस्तो देखिएको गतिविधिले गर्दा देशको विकासतिर भन्दा पनि देश खाडलतिर जाने देखिएको छ। दर्शक महानुभावहरू, यतिन्जेल हामीले कुरा गरिरहँदा तपाईँहरूलाई यी अपडेटहरू दिइरहँदा तपाईँको मनमा के लागिरहेको छ कृपया हाम्रो तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि सक्नुहुनेछ। के तोडफोड गरेर नियन्त्रण हुने हो? के क्याम्पसलाई तोडफोड गरेर त्यसको समाधान हुने हो त? विद्यार्थीहरूले पढ्ने बेलामा नपढेर अहिले परीक्षाको बेलामा नआएपछि लेख्ने के लेखौँ भनेर नआएपछि अहिले नपढेपछि अहिले क्याम्पस तोडफोड गरेर हुँदैन। पहिले नै विद्यार्थीहरूले पनि तोडफोड गर्नुभन्दा पहिला आफ्नो पूर्व तयारी गरेर राम्रोसँग पढेर राम्रो इक्जाम दिएको भए सायद तोडफोड हुने थिएन। अब हामी फेल हुन्छौँ भनेर उनलाई मनमा उत्सुकता लागेर तोडफोडमा उत्रिएको हामीले जानकारी पाएका छौँ। यस्तो गर्नु एकदमै निमर्यादित भएको विद्यार्थीहरूको यो टिप्पणीलाई विशेषज्ञहरूले पनि यो नराम्रो भएको जानकारी दिएका छन्। पढ्ने बेलामा नपढ्ने अनि अहिले आएर तोडफोडमा उत्रिनु यो कुनै राम्रो विषय होइन, सबैकोले निन्दा गरिरहेको विषय हो। परेनी नै उत्रिनु परेको थियो, आम जनताहरूको पनि उपस्थिति थियो। कमसेकम टन्न प्रहरी, धेरै प्रहरीहरू बिच पनि लफडा भइरहँदा फर्निचर, विद्यार्थी कुटपिटमा विद्यार्थीहरू कुटपिटसम्म मार खाएकोसम्म अवस्था आइरहेको छ। बस, त्यहाँ रहेको मोटरसाइकल चालक, शिक्षकहरूमा समेत हात पाएको भन्ने, हातपात भएको भन्ने जानकारी आएको छ। दर्शक महानुभावहरू।